Bye bye.
बाटोमा आइसक्रिम बेच्दो रहेछ भैयाले, यो आइसक्रिम खाने अरे यिनीहरूले खाने।
गर्नुहोस् त।
रबिन चाहिँ यिनीहरू खान्छ अरे। दिदीले प्योर अर्ग्यानिक गाईको दुधमा मिठो नुनको चिया बनाएर दिनुभयो।
तिनीहरूले।
हेलो गाइस, सबैजनालाई फ्यापुला है, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ न्यू भ्लग लिएर आइरहेको छु म। आज चाहिँ हामी कहाँ गइरहेछ भन्दाखेरि चाहिँ बादे है, र लाभा हुँदै हामी चाहिँ बादे गइरहेछौँ। र बादे चाहिँ म चाहिँ फर्स्ट टाइम हो है। र बादे एकदमै पहिल्यैदेखि मलाई एकदम जानु मन लागिरहेको थियो र आज सानो काम पनि लिएर गइरहेछु है। र बादेमा चाहिँ सानो फुटबल पनि छ अरे, हामी त्यो पनि हेर्न गइरहेछौँ। र बादे के कस्तो छ तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् मेरो पुरा भिडियो है त, युट्युबमा हेर्नुहोस् साथीहरू है त। यहाँ हामीसँग जाने दुईजना छ है, एकजना यहाँ हेर्नुहोस् त, आज चाहिँ सानो हाम्रो फुच्ची आएको छ। यो फुच्चीलाई सबैले चिन्छ नि है।
पिन्छे।
पिन्च्यान पिन्च्यान है पिन्च्यान। कहाँ गएको त भन्?
घुम्नु।
कहाँ घुम्नु?
बादेमा।
बादेमा।
Hello guys. Bye bye.
ए ऊ यहाँ त बहिनी, I love Lava.
Photo खिच्ने यहाँ।
खिच्ने।
फोटो खिच्ने। लु I love लाभामा चाहिँ उत्रेर चाहिँ अब यहाँनिर फोटो खिच्ने अरे उनीहरू चाहिँ।
गाडी रोक्ने जग्गै नपाएर तल टर्निङमा हेर्नु पऱ्यो।
र आज चाहिँ मङ्गलबार भएको कारणले गर्दाखेरि लाभामा चाहिँ हाट लाग्छ र यो हाट घुमौँ भन्दा भन्दै हामीले चाहिँ लाभामा चाहिँ गाडी राख्ने ठाउँ पाएनौँ र हामी चाहिँ घुमेनौँ, हाट घुमेनौँ र सिधै हामी चाहिँ गयौँ फेरि लाभा बजार भएर बादेतर्फै हामी चाहिँ लाग्यौँ।
क्याम्पा लगेन
त्यो टावर भएकोमा भन्छ कहाँ हो कहाँ हो। यहाँ चाहिँ हामी आइपुग्यो अहिले कुवापानी। बाटोमा आइसक्रिम बेच्दो रहेछ भैयाले, यो आइसक्रिम खाने अरे यिनीहरूले खाने।
गर्नुहोस् त।
रबिन चाहिँ यिनीहरू खान्छ अरे। र हामीले चाहिँ यहाँनिर कुल्फी किनेर खायो।
मुनि मुनि मिठो छैन। त्यहाँको ट्राई गर्नु न।
मिठो छैन अरे मुनि मुनि हो।
ह?
र यो कुवापानीदेखि चाहिँ भित्र पस्नुपर्ने रहेछ। यो भित्रबाट चाहिँ जाँदो रहेछ, यो बिचबाट उता चाहिँ बादे जाँदो रहेछ है त। यो चाहिँ स्कुल हो, कुवापानी प्राइमेरी स्कुल रहेछ यहाँ चाहिँ।
कहाँ रहेछ स्कुल चाहिँ?
बनाउँछ लिङ्गे पिङ लिङ्गे पिङ
त्यहाँ पो यो होला स्कुल, ऊ स्कुल यो होला हौ।
त्यहीँनिरै हो त्यो
के यो चाहिँ?
बादे जाने बाटो।
ए
हामी त ऊ त्यहाँ
स्कुल
मन्दिर रहेछ है।
घुम्ने बनाइदिएको रहेछ यहाँनिर नि।
त्यो भगवान् हेर्नु न। यहाँनिर।
बाटो चाहिँ बाँधेको छ।
यस्तै रहेछ है बाटो चाहिँ बादेको। ए उकालो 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 रहेछ।
विमल गुरुङले खनिदिएको नि, ऊ माथि हेर न गाडी जाँदैछ गाडी माथि।
कहाँ
यो बाहिर फेरि रफ,
अप, यहाँबाट त अप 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 रहेछ नि त बाटो है।
यो बाटै थिएन, बाटै उयो थियो पुरै रफ थियो नि,
ए
रफ थियो पुरै।
उकालो उकालो रहेछ नि त अब चाहिँ।
तर निकैपल्ट पुग्यो म बादे, पछाडि पनि के गर्दा पनि
ए यहाँ चाहिँ अप्ठ्यारो थियो होला नि त।
उयो पुरै अप्ठ्यारो यो
ए तिनीहरूको स्कुटीले तान्दैन भनेर रहेछ हौ।
तानेछ त। केटाहरू हिँड्दैछ,
ए
यही हो बाटो।
अम्बो यहाँ चाहिँ यस्तो रहेछ नि त एक जग्गा चाहिँ है, खतरा रहेछ नि त यहाँ चाहिँ।
ए हेर न उतापट्टि उँधो हेर न, उँधो कस्तो स्वात्तै तल जान्छ नि।
खै हेर्दिनँ है म त।
अझै यो त ठुलो पो रहेछ। अब उमाथितिर आउनु पऱ्यो भने चाहिँ ऊ माथिबाटै हेर्छ होला नि।
या स्विमिङ भनेको
बनाएछ।
स्विमिङ पुल चाहिँ छैन कि त्यही हो कुवा।
अँ
खोला होला नि त, कुवा बनाएको होला नि त।
बस्ने केटा हो एकछिन
खोइ होइन हामी त नबस्ने।
बस्ने तिमीहरू। ए।
रहेछ त है।
यस्तो रहेछ खोला रहेछ नि त्यहाँ।
यहाँ मुनि खाने रहेछ नि। कस्तो सफा पानी अनु यो। उँभो कहीँ घरहरू छैन है भाइ, हेर न रहेछ है अनु यो फेरि।
रहेछ
आम्बो सब पाइन होट रहेछ फेरि माथि माथि चाहिँ।
दिदीले घर भन्छ उमाको माइत।
एकताल वाइवाईहरू कि उयो बनाइदिएको थियो नि अन्डा लगाएर। कस्तो हुन्छ मजा
ओ मामा रहेछ।
मामा रहेछ। मामा ठिक हुनुहुन्छ?
मामा
यहाँ है तपाईँको टुरिस्टहरू आउँछ है? बुकिङ भएपछि आउँछ होला। हुन्छ मामा, एकछिन माथि गएको हुन्छ। ऊ चाहिँ घरहरू पाउँदैन।
यही हो। लु हामी चाहिँ बादे आइपुग्यो, बादे।
ग्राउन्ड
र साथीहरू हामी चाहिँ आइपुग्यौँ बादे। र म चाहिँ फर्स्ट टाइम आएकोले गर्दाखेरि अलिक राम्रो चाहिँ राम्रै लाग्यो।
पर्ख ल एकछिन,
हेर्दै जाउँ त
कहाँ जाने, कहाँ जा?
झर झर।
साथीहरू।
यहाँबाट ओह्रालो चाहिँ लानेहरू जाँदैन होला। यता ओह्रालो
अँ उयो मुनिपट्टि ग्राउन्ड झऱ्यो।
अब गाडी चाहिँ यहाँबाट लगेर हामीले तल राख्नुपर्ने रहेछ है।
त्यही त, साह्रो तल त नलानु, गाडी निस्किँदैन नि त।
निस्किन्छ
ए यहाँ रहेछ नि त,
यहाँदेखि म चाहिँ उयो छैन, घरै छैन, गाउँै छैन।
गाउँै छैन।
नेसनल फरेस्ट
यस्तो यहाँ यस्तो हाल्नु न, यहाँ यस्तो माइक।
उमा दिदी
यहाँ रहेछ हाम्रो उमा दिदीको घर। हाम्रो उमा दिदी यहाँ छ। तपाईँ घर हो यहाँ? ए
खाँदैन भाइ पनि चिया ए पानी
खाँदैन चिया छ माथि।
माथि त छ।
र बिचरा यहाँ दिदीले चाहिँ मलाई घिउ छुर्पी ल्याउनुहुन्छ, सागसब्जी के के हुन्छ अलिअलि ल्याउनुहुन्छ। यहाँ दिदीको घर चाहिँ बादे बादे बादेबाट आउँछ भन्नुहुन्थ्यो। यहाँ रहेछ दिदीको घर चाहिँ। आज चाहिँ हामी फर्स्ट टाइम उहाँ दिदीको घर पनि आइपुग्यौँ। धेरै टाढो रहेछ, फेरि धेरै कष्ट गरेर आउनुहुँदो रहेछ। आज चाहिँ हामीले उहाँको घर पनि देख्यौँ।
ल
दोकान चाहिँ किन नखोलेको?
माथि लगेको छु नि त मैले।
ए
नुनको खाने भने है।
अँ म त नुन पो खान्छु।
उयो माथि खाउँ न अन्त, यहाँ किन?
यहाँ उयो माथि नै लगेको छु कि।
खोइ आमाहरू चाहिँ
आमाहरू
ज्वाइँ पनि गयो।
यति रहेछ गाउँ चाहिँ है, तर बाक्लो नि।
म त्यसरी
अँ
र यहाँ आएको त यहाँनिर सानो ग्राउन्ड पनि रहेछ। र यहाँनिर चाहिँ टुडेज म्याच हुँदै रहेछ, फुटबल म्याच हुँदै रहेछ। र यहाँनिर चाहिँ घरकै छेउ भएर दिदीले चाहिँ दोकान थाप्नु भएको रहेछ है। यहाँ चाहिँ दिदीको दोकान रहेछ, उमा दिदीले दोकान थाप्नु भएको रहेछ। हेर्नुहोस् त, मोमो थुक्पा सबै कुरो बेच्नु हुँदो रहेछ।
दाजु के बेच्नु हुँदैछ?
र हामीलाई चाहिँ दिदीले, उहाँ चाहिँ
दिदी मोमो
दोकान त दामी चल्दैछ।
दिदीको हस्बेन्ड पनि हुनुहुन्छ।
के को मोमो?
र हामीलाई चाहिँ दिदीले चिया बनाइदिनु हुँदैछ है।
के को मोमो बनायो उमा दिदी?
र चिया चाहिँ यहाँ मेरो हस्बेन्ड चाहिँ नखाने भनेर भन्नुभयो र म चाहिँ खान्छु भनेर भने।
हजुर भन्नुहोस् न, अर्को पो भन्नुपर्छ है।
र मलाई चाहिँ दिदीले यहाँनिर नुनको चिया मिठो बनाएर दिनुभयो र मैले चाहिँ चिया खाएँ। दिदीले धेरै मिठो चिया बनाएर दिनुभयो है गाईको दुधको। र यहाँ दिदीको यहाँनिर चाहिँ फेरि भदै पनि छ।
उयोले यता बस नानी, आउँथ्यो कहाँ एक ठङ्गै ठङ्गै नि चुच्चोले
यो भदै चाहिँ मेरोमा बसेर, यसले चाहिँ मेरोमा बसेर माध्यमिक दिएको अङ्कित, तँ किन बोलेनस् भनेर मैले भनेँ होइन, र देखिनँ अरे होइन।
के भयो अरे? के भयो अरे? अङ्कितलाई भेटेँ तर अङ्कितले मुन्टो घुमाएर बसेको थियो।
अन्त मैले चाहिँ यसलाई जिस्काएँ पनि, यो ठुलो भइस् भनेर चाहिँ मलाई चिनेनस् भनेर चाहिँ मैले यसलाई जिस्काएँ।
अहिले भर्खर घुमायो मुन्टो।
र यो मसँग हामीसँग बस्यो। र यहाँ पिमच्यानले पनि के खाने के खाने भनेर भन्दै थियो है।
यसको जादु फेरि के जुठो लाउने बोतल।
र हामीले चाहिँ दिदीलाई चाहिँ दिदी 5 प्लेट मोमो
चिया बनाइदिएँ।
किन चिया खाने तिमी चाहिँ?
भनेर भन्यो। दिदीले चाहिँ भेज मोमो बनाउनु भएको रहेछ र हामीले चाहिँ 5 प्लेट मोमो माग्यो दिदीलाई।
यो खान
धेरै भोक लागेको थियो नि त हामीलाई र दिदीले हामीलाई मोमो दिनुभयो
तिमी बस्छस्?
बेबी तिमीलाई दिनुहुँदैछ ल एकछिन।
र अङ्कितलाई पनि किनिदिएँ लु खा भनेर।
एकछिन ल बहिनी, लिँदैछ।
र हामीले चाहिँ मोमो खायौँ है त।
बेबीलाई भाइ खाँदै
धेरै
ला
गर न,
मिठो थियो मोमो
पिम्छानलाई दिएन
यहाँ ऊ लकी
मिठो
पनि है,
मोमो।
रहेछ मोमो।
अर्ग्यानिक अब सब्जी नै सब्जीकै मोमो थियो, अर्ग्यानिक अब इस्कुसहरू न्युटेलाहरू हालेर बनाएको थियो
नाना खाँदै गर न।
भएको यो दिनु न प्लिज, लागि होइन यो।
र धेरै मिठो थियो मोमो पनि। र पिमच्यानले पनि मिठो मानेर खायो है हामीले चाहिँ यसलाई उयो छैन भने चाहिँ हामीलाई सुन्ने हुन्छ नि
यो पुरा बोल्दैछ है केटी चाहिँ।
हराइस् भने थप्पड
त। यसलाई चाहिँ जहाँ पनि लाने बानी गरेको छु नि त हामीले।
मेरो होला, तपाईँको होइन होला।
हराइस् भने चाहिँ म
र धेरै माया लाग्छ नानीको होइन, आफ्नै भदौ भदैनी हो, धेरै माया लाग्छ।
उमा दिदी मलाई पनि दिनु नि एक जग्गा।
आपा बेबीको तातो छ, अझै एउटा थाल
यसलाई चाहिँ हामीले जहाँ पनि लाने गर्छौँ नि त।
कुखुरा दुईजना झगडा पारेको।
र यो चाहिँ हामीसँग आएको छ। यसले चाहिँ आज मोमो
खाऊ खाऊ छिटो खाऊ।
मलाई मोमो अलिक दिनु नि, तिनजना मात्रै हो।
खाँदैछ ऊ हो। यसले चाहिँ दङ्ग्याउँदैछ, घरि के
छोड न त। एउटा थाल मागिदिनुहोस्
चार जग्गा
खान्छु के खान्छु भन्छ
न,
भयो हो, अझै एक जग्गा
केटाकेटी है।
एउटा थाल मागिदिनुहोस् न बेबीको।
खै नानी।
हेर्नुहोस् न।
भयो त उही।
अँ
र यहाँ चाहिँ अब फुटबल सुरु हुन गइरहेछ।
आनी फर्किनुहोस्।
घाम पनि धेरै लागेको थियो, मैले चाहिँ चस्मा पनि लगाइदिएँ होइन।
पक्री त्यहाँ राख्न। कति अरे?
कस्तो घाम लागेको थियो नि त आज चाहिँ।
यो भयो त।
अन्त यहाँ चाहिँ फुटबल म्याच हुन गइरहेछ र हाम्रोले चाहिँ एकछिन भिडियो गर्छु ल भनेर भन्यो, ल भनेर भने है। र हामी चाहिँ एकछिन बसेर चाहिँ फुटबल पनि हेऱ्यौँ।
जाने त्यहाँ मुनि जाउँ ल एकछिन।
हामी चाहिँ फर्क्यौँ अब बाजेबाट।
र मेरो हस्बेन्डले चाहिँ लानुहुँदैछ बाधे फार्म होमस्टे। हेर्नुहोस् नेक्स्ट पार्ट।